संसद अवरुद्ध भएको छ, तपाईँहरूको यसमा प्रतिक्रिया के छ?
कसले संसदको हत्या गर्यो?
संसदका हत्यारा र त्यसका मतियारहरूले संसद बचाउनको लागि निरन्तर लड्नेहरूलाई यो आरोप लाउनु आफैमा पनि हास्यास्पद छ। र कुनै यो स्तरहीन प्रदर्शन, स्तरहीन लोकतान्त्रिक अभ्यास, स्तरहीन चरित्रका माथि चाहिँ खासै प्रतिक्रिया पनि दिन मन छैन।
तर उहाँहरूले त तपाईँहरूलाई ननिकालेकै कारणले संसद बैठक स्थगित गर्नुभयो, अवरोध सिर्जना गर्नुभयो।
उहाँको औकात अनुसारको काम गर्नुभएको छ। 2/3 बहुमतको सरकारलाई लगेर बालुवाटारबाट बालकोटको बारदलीमा पुर्याएपछि पनि अझै खाँबो चिथर्न उहाँले छोड्नु भएको छैन। यो आक्रोश, यो पीडा, यो रिस, यो राग हामीप्रतिको बदला अझै केही दिन लिने नै हो। उहाँहरूले चरित्र अनुसार गरिरहनु भएको छ। उहाँहरूको यस्तो गैर राजनीतिक चरित्र जे प्रदर्शन गर्नुभएको छ, उहाँहरू नै नाङ्गिनु भएको छ। हामीसँग त यस्ता गैर राजनीतिक चरित्रलाई परास्त गर्ने क्षमता पनि छ, त्यो क्यापासिटी पनि छ, त्यो धैर्यता पनि छ।
आइज कहिले
अब
हामी हाम्रो ढङ्गले जान्छौँ।
कहिले कहिले।
तपाईँहरू 14 जनालाई ननिकालेसम्म चाहिँ सदन चलाउन नदिने भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले।
तपाईँले फोन गर्नुभएको थियो, म यहाँ एउटा ठाउँमा अल्झिएँ
के गर्नुहुन्छ?
अब खड्गप्रसाद ओलीको लाग्या भए त हामीलाई धरतीमा बाँच्न नदिने पनि भन्नुहुन्थ्यो होला, तर उहाँको चाहनाले यो सबै पुरा हुँदैन नि त।
कता हुनुहुन्छ?
सदन चल्छ, सरकारले सदनलाई बिजनेस दिन्छ, यसले त आफ्नो गति लिन्छ, यो अगाडि बढ्छ, संसद सरकार सबै चिज अगाडि बढ्छ।
ल आउनु त, यहाँ अगाडि आउनुहोस्, संसदको अगाडि आउनुहोस्।
कसरी अगाडि बढ्छ संसदीय
खड्गप्रसाद ओलीको चाहनाले हुने भए भए त हामीलाई यत्तिको उभिन पनि किन दिएको भन्नुहुन्थ्यो होला होइन।
यही अगाडि के त्यो
त्यो यो पनि उहाँ मन्जुर छैन, हामी बाँचिरहनु पनि उहाँको लागि, तर उहाँको चाहनाले त यो हुँदैन।
अगाडि नै आउनुहोस् न।
प्रक्रिया कसरी अगाडि बढ्छ? अब संसदीय
प्रक्रिया त संसदको संविधान छ, संविधान अनुसारका ऐन छन्, कानुन छन्, नियमावली छन्, निर्देशिका छन् र केही निर्देशिका कार्यविधि बाहेक चाहिँ संसदीयकै परम्पराहरू छन्। ती सबै कुरालाई को आधारमा सभामुख अगाडि बढ्नुहुन्छ। संसदलाई सरकारले बिजनेस दिन्छ, हामी हाउसमा बहुमतमा छौँ, हामी आफ्नो बिजनेस काम गर्छौँ।
सहमतिमा जान्छ कि जबरजस्ती भए पनि जान्छ?
तपाईँहरू सांसद पुरानै हुनुहुन्छ, तर तपाईँहरूको नयाँ दल नेकपा एस बनेपछि तपाईँहरू पहिलोपटक अब समाजवादी, एकीकृत समाजवादी,
नेकपा समाजवादी भनेपछि एकीकृत समाजवादी
यस भनिदियो न।
तपाईँहरूले विधानमा यस पनि भन्नुभएको छ।
यसमा त्यो झिङ्गा टाँसेको त्यो विधानमा।
जे होस्, बनेपछि आज के अरे पहिलोचोटि सहभागी हुनुभएको छ।
मूल हो क्या, मूल गेट भन्नुपर्छ।
तपाईँको दल अब संसदमा फर्मल्ली पहिलोचोटि सहभागी भएको छ। संसदमा तपाईँहरूको दलको भूमिका कस्तो रहन्छ? कसरी नेकपा एकीकृत समाजवादी संसदमा कस्तो रोलमा कसरी अघि बढ्छ?
अब हामी त हाम्रो आफ्नो ड्युटी छ, हाम्रा कर्तव्यहरू छन्, जनताप्रतिको हाम्रो उत्तरदायित्व छ। त्यही कारणले व्यक्ति हामी कहाँ पर्छौँ भन्ने कुराको हिसाब नगरी लोकतन्त्रको लागि संविधानको रक्षा गर्न, संसदलाई पूर्ण कार्यकाल सञ्चालन गर्नुपर्छ भनेर एक प्रकारले लोकतन्त्रको यो कस्टमा, यो संविधानको यो कन्भिक्सनमा हामी हिँडेका मान्छेहरूका लागि त संविधान त हुने सबै कामहरू र त्यस अन्तर्गत संसदको क्रियाशीलताको लागि यो संसदले गर्ने काम भने त अब नीति कार्यक्रम, बजेट पास गर्ने, कानुन बनाउने यही हो। र सँगसँगै सरकारका लागि खबरदारी गर्ने, जनताका मुद्दाहरूलाई ल्याएर यहाँ छलफल गर्ने, जनताप्रति उत्तरदायी बनाउने काम त यही हो नि। यो कामका लागि हामी लागि नै रहन्छौँ।
अब त तपाईँ सत्तारूढ पनि हुनुभयो, कहिलेदेखि चाहिँ फर्मल्ली सत्तामै जानुहुन्छ, सरकारमै जानुहुन्छ?
होइन, अहिले पहिला खड्गौलीय पार्टीमा पनि सत्तापक्ष नै थियौँ,
अहिले फेरि हुनुभएको छ। अब तपाईँ फर्मल्ली मन्त्री कहिले बन्दै हुनुहुन्छ भनौँ?
अहिले सत्तापक्षीय रोडमा चाहिँ बसिरहेछौँ, रोडमा आजदेखि। अब त्यो त पार्टीले निर्णय गर्छ, दलले निर्णय गरिसके पछाडि हुने कुरा हो।
धन्यवाद।
Thank you. खड्गौलीय पार्टीको सत्तापक्ष बिर्सिनु भयो।